मदर्स
मदर्स
फादर्सहरू पनि सबै नानी यहाँ मिलेर बस्नु।
एन्ट्री छैन फादर।
राख्दैन
अरूको त
यहाँ भन्नु पर्यो ल राख्दैन।
नानीहरूको त अब
लु लु लु
राम्रै रहेछ मदर्स डे। अलिकति नानी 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 एकछिन एकछिन एकछिन
मदरको हो।
लु मदर्स स्पेसल अरे।
हामी पनि त सबै मदर अरे।
लु लु
अन्त
बिहान भनेको भन्दैन।
लु
ह्याप्पी मदर्स डे। ताली त मार्दिनु फादर।
ताली मार्दिनु नि फादर।
लु
हामीलाई नै
हामीलाई
त्यही त भनेको, पर्खिँदा पर्खिँदा आए त पुगेन। यहाँ यिनीहरूले त त्यहाँदेखि चाटी त सकिसक्यो।
लु लु यो दिँदै गर न, आइ त हुन्छ।
आमालाई खुवाइदेऊ छोजे।
अरे यो चाहिँ आमा दिदीले पठाइदिनु भएको है, Mercy दिदीले गिफ्ट सबैजनालाई पठाइदिनु भएको अरे।
बोजूलाई thank you.
Happy mother's day.
ठुलो माइली भाउजू।
ल माइली भाउजूलाई रे सबैजनालाई गिफ्ट।
लु साइली भाउजू।
लु
धन्यवाद दिदीलाई, धेरै धेरै धन्यवाद।
हम लोग को लिए कुछ मिलेगा?
लु भाउजू thank you अरे चाहिँ।
ल तपाईँ त father हो।
लु अझै
फादर को लिए कुछ मिलेगा?
अन्त यो चाहिँ आन्टीको लागि है।
तिम्रो लागि लु
आन्टी। ल यहाँ हेर्नु, केक काट्नेहरूले त यो चाहिँ हाम्रो thank you so much है फेरि पनि है।
लु
धेरै धेरै धन्यवाद।
धन्यवाद।
दिदी हात लाग्यो।
धन्यवाद भन्दिनु पहिला, धन्यवाद
लु लु आधा चाहिँ काटेर छुट्याइदिइहाल्यो।
धन्यवाद।
पहिला चाहिँ
यो केकको लागि भन हामीलाई चाहिँ।
एकछिन धन्यवाद भन्नु लागेको सबैजना नानीहरू डिसिप्लिनमा।
होइन
नानी thank you so much भन पहिला।
Thank you so much भन्नु सबैजनालाई।
thank you so much.
फेरि भन, हात यसो गरेर thank you so much छोजे।
नभए सबैजनाले खान्ती गरे
यसो भनिदिनु, म तिमीलाई पगरिदेऊ, म तिमीलाई पगरिदिएँ।
हो वा लु गुड गुड।
म चाहिँ अर्को पालि भन्छु भन्नु।
ओ छोजे ए अथिङ चाहिँ अर्को पालि अरे। लु लु छुट्याउनु, लु बाँडिदिइहाल्नु।
ल यो बाँडिदिउँ हो।
Thank you so much है the.
तिनीहरू त कता
धेरै धेरै मेरो मर्सी छोरीलाई आएको पनि यति बेलै यो आमा फेरि बसिरहेको हुन्छ,
भनेको त आन्टी आउनु
एकछिन ल, यिनीहरूलाई
आश गरिरहेकै हुन्छ।
छ त।
अझै पास गरिरहेको।
खोइ आन्टी
आन्टीलाई अहिले पुर्याउनु जानुपर्छ, पर्खिनु पर्खिएर एकैछिन।
छिटो चुल्दैन, लाइट जान्छ है।
त्यही त
यो होइन, मेरो पेन छ।
कम्प्लिट गरिहाल्छु।
रन दामी। लु भाउजूको white.
Thank you भन्ने चाहिँ भनिहाल्नु।
Thank you thank you. दामीको रहेछ है सबैजनाको।
म मात्रै मदत परेछ पेन।
ओइ
दामी।
मैले पनि हेरेको थिएँ कि साइज चाहिँ मिलेन नि त, अन्त चाहिँ मैले फेरि उठाउँछ
कन्डीको चाहिँ हरियो। ओइ कुन गर्यो
मेरो मैले यस्तै रङको लिएर अन्त यो लुगा लाउनु चुन्नी चाहिँ हेर्नु कति जान्छ। होइन, हामी साथी साथी लाउनु कलर पुरा मन पऱ्यो मलाई यो।
नानी
के डेन्जर गर्नु? ओ भाउजू चड्डी लाउनु है।
बोजू मन पऱ्यो,
कसको त्यो?
यो मेरो।
वा दामी ल्याएछ।
कलर मन पऱ्यो लाएर। यो चाहिँ म त पेन नापिदिन्छु कि किन त लास्टमा चाहिँ अब भएन भनेर।
बलेर
नानी ला एकछिन बोजूको पनि खोलेर हेर्नु न, राम्रो छ त।
नानी दादा
त्यो प्यान्टहरू मजाको पो रहेछ त। काट्नु हुँदैन।
के लाइट गएको छ? ओइ
चप्पल लाएरै छ त।
लाइट नभएर हुन्छ हौ, लाइट नभएर अँध्यारो।
ट्याबुलेट सेयर
डरले नलाएको चप्पल,
कसले
लाइट गयो, लाइट गयो।
डरले यहाँ आज चप्पल छ
होइन, चप्पलै लाउनु।
ए
यहाँ फ्रिज भएन नि त। अन्त यी यो सामान मिठाई कसको मदर्स डे?
कसको मदर्स डे?
मदर्स डे अब तपाईँहरूलाई
केटीहरूको आमाहरूको दिदीको तर्फबाट
त्यही आज लाइट गएर अलिक अँध्यारो भयो।
फेरि पठाउनु भयो पर्दैन नि,
हेर्नु न, मनपर्छ कि पर्दैन। अरूलाई त हामीले हेऱ्यो मन पऱ्यो अरे सबैजनालाई हो।
किन मन नपर्ने?
हेर्नु त साइजहरू मिलेन भने साट्नुपर्छ अरे।
दामी रहेछ त, उसले किनेर पठाउनु भएको।
मन पर्यो। मैले हजुर उयो गर्नुभएको रहेछ कि मैले छानेर ल्याएकै ल्याउनु।
हुन्छ आन्टीलाई?
न लाई हेर्नु त आन्टी, त्यही माथि लाउनु न, केही हुँदैन।
हुन्छ,
किनभने त साट्नुपर्छ नि त भन्नुपर्छ
त्यत्रो त हुन्छ होला हौ।
हुन्छ
होइन। लाई हेर्नु, एकपल्ट लाई हेर्नु न त्यही माथि।
किन पोहोर पनि पठाउनु भएको, फेरि पठाउनु भएको?
यो चाहिँ म उयो मदर्स डेको अरे हौ, आमा दिवसको त्यही त हौ है अङ्कल।
हुन्छ। ओए फाँड्यो फाँड्यो। ओए बल्यो ल, चिन्यो क्या अङ्कल?
बोल्यो
बल्यो बल्यो। लु
यस्तो रहेछ
ल है, बहिनीलाई धेरै धेरै धन्यवाद छ।
लु ल हुन्छ, धन्यवाद है सबैजनालाई।
छापा मजाको छ नि त यो। यस्तो छापा पुरा मन।
दामी भएछ ल। माछै माछा माछै माछा, अब माछा चाहिँ खेती हुने भयो यहाँ।
ल यहाँबाट अब तिनवटामा अब
जुम हाई जुम गरेछ।
हाई जुम नगर, नर्मलै गर ल। ल फर्स्ट ल। ए सुरु भयो स्विमिङ।
यहाँबाट खेल्दा तल्लोमा अब।
यहाँ खेलिसक्यो ल, अब अर्कोमा गएको है।
अँ। अँ। ल उँभो आउनु त ल।
गेम जित्नु, प्राइस जित्नु आँटेको है पैसा। लु
अब नै भयो।
छोजेकोहरूको चाहिँ दामी भयो, खेलिबस्छ नि यहाँ। को को छुचुक गर्दैछ राप्गेन यहाँ?
यो छुटेन।
यो चाहिँ हाम्रै यहाँ ओइ
बहिनी माम
ए गरे छैन।
यति भरिमा कान्छी यहाँ बस। दिनडान्डो छोजे चाहिँ छुचुक गरेको छैन, माम पाएन। आमानी छोजेले माम पाएकै रहेन नि हौ।
किन्चुम सियोन अनमोल नखाने,
छोजे ओइ छोजे यहाँ
सेलिन माम खान्छ कि खाँदैन? किन गएको? माम खाँदैन भने कहाँ गएको? यिनले त यसले आँटी गर्दैछ, यसले बेच खाने है। यसलाई दिनु छिरी मामा बोलाउनु।
छोजे त्यहीँ खाने छोजे।
त्यहीँ राखेको मैले, त्यहीँ दिएन थाल। इस आयो नानी, छोजे इस आयो।
अँ यता आइज सिधै सिधै
लु फर्स्ट लट सक्यो, सेकेन्ड लट सुरु भइसक्यो।
के सेकेन्ड ल
आइसकिसकेको छु।
यो मैले होजु होइन।
फेरि भाइ सिँगाना यहाँ आइज त, यहाँ आइज त भाइ, सिँगाना आयो। राख्यो बोला त यहाँ अटेरी गर्दैछु। लु तातो तातो कता को छ अन्त लोड गर्नेहरू चाहिँ?
लु इँटा छ पन्दी, तातो तातो तातो।
त्यही त तातो तातो लाई भरि पनि सकेको।
यो पनि गर्नै पर्ने।
को जाने भयो लानु?
राप्गिन लिएर जान्छ।
ए ल सानो रात सन्डेन जाने साथी राजदिन काकासँग।
ए त्यहाँ हुँदैन, अगाडि राख्नु छ
एमलीलाई त अगाडि राख्नुपर्छ अरे।
यहाँ सिटमा। ल
ल चुल्हा चाहिँ कसको?
ओ त्यो ग्यासको चुल्हा कसको?
हेलो हेलो हेलो, छोजे चाहिँ कहाँ बसेको घरिघरि?
कहाँ चाहिँ बोल्नु
ओ त्यो ठाडो दामी हुन्छ त।
पर आशिषहरू छैन, पैसा दियो भने त ल्याइदिन्थेँ नि।
Hello, mic testing, mic testing. जनता जान्नु चाहन्छ भात कसरी पाक्दैछ आगोको चुलामा। जनता जान्नु चाहन्छ क्षेत्र क्षेत्रमा चुलामा भात कसरी पाक्दैछ, उम्लेर पाक्दैछ कि के गरेर पाक्दैछ।
भाषण नेताहरूले भाषण गर्छ।
अब सकिँदैन पहाडमा भात पकाएर खानु, उम्लिँदैन चामल। खोइ त भविष्य, देशको भविष्य खोइ गोला बारुदमा हो कि के हो?
दाउरा सबै भिज्यो।
छोजे पनि भाषण गर्छ अरे हौ।
ए भाइ बोल बोल बोल।
यसरी।
भनिदियो जनता कसरी
जनता किन भोकै सुतेको छ?
काटिए
जनता किन भोकै सुतेको छ? एकअर्कालाई तिमीहरू भिड भएर किन कुटेको छ?
चने दाजुलाई भन्दै उपर हेरिरहेको।
यहाँ ठिक रहेछ मामु। अब यसो मेला जुटाउनु पर्छ, त्यो पनि लाने। ल सबै सबै चिजहरू आएर लिएर जानुपर्ने अवस्था देखिन्छ। गाह्रो छ, अलिकति बाटो टाढो छ, बाटो फेरि उकालो ठाडो छ, अप्ठ्यारो छ, गाह्रो, पहाडमा जिउनु गाह्रो।
अलिक अप्ठ्यारो छ भन्नु,
आज चाहिँ हाम्रो चाहिँ टाढो जङ्गलबाट दाउरा बोकाइछ, कति टाढो।
मेरो त आएन।
खेताला पऱ्यो दुबई, लन्डनबाट आएको
फरेनर।
फरेनर।
गरम छ हौ, झार लगाउने।
आज छैन है आजको खेतालालाई।
लु आज दाउरा बोकेको खुसियालीमा यहाँनिर मोमो बनाउँदैछ, मोमो खाऊ।
खुसियालीमा चाहिँ मोमो खानु।
दाउरा बोकेर अन्त आज जङ्गल सुन्दरवनबाट बोकेको आज दाउरा।
सबै हुँदा खाइ
जङ्गल ठुलो।
त्यही त सनाक सिनिक चटाक चिटिक पारेछ।
अन्त गीत पनि गाउँदै बोक्यो।
कुन चाहिँ गीत गायो अरे आमा भन्नु?
नानी आई वनको चिरुवा दाउरा 6 दिनको एक भारी, यो देशे छोरी हिँडी जुङ कान्छी दुश्मनकै मेघमारी भनिदिनु दिँदा।
सुन भाउजू हिजो दामी बोलेछ त, आज पनि बोलिदिनु नि।
म त त्यस्तो बोल्छु खतरा, म त अझै इन्टरभ्यू ल्याउ न। आजको त छैन भन्दैन नि त, अब आजको चाहिँ के भन्नु?
मोमोको विषय भनिदिनु त।
अब आज दिनभरिमा दुईजना दिदी बहिनीले यति दिन दाउरा बोकेछ, मै छक्कै पऱ्यो। आएको
दिदी बहिनीले बोकेछ, दिदी बहिनीले मात्रै बोकेछ,
दिदी बहिनी दुईजनाले मात्रै बोकेछ हौ। खतरै रहेछ हौ, दुई बहिनी बोक्ने रहेछ हो, साइली एकजना हार लाउने रहेछ।
केटीहरूको काम कति सिनिक उयो हेर्नु नि।
म बसेको भए म पनि सकाइदिन्थेँ कि के गर्नु मेरो
हो त नि, यहाँ लगाइहालेको थिएँ कि आइडिया दिएर चाहिँ माथि
अन्त सुन्नु नि, यता सुन्नु त। अन्त भाइले भनेको कि दाउरा बोकाइ त खतरा बोक्छ अरे त उसले चाहिँ, भाइले बोकेको अरे त।
कसले?
ल तल आएर त
5 टिप चाहिँ म बोकिन गइदिएको, 5 खेप बोकिन क्या हो, मैले त गनेको।
3 ट्रिप बोक्यो, 5 होइन है, 3 चाहिँ जस्तो लाग्यो।
5 खेप गनेको, मैले त गनिकन गएको।
खतरा अरे नि त बोकाइ।
मैले दाउरा बोकेन भए पनि बोकिसकेर आएर फ्राई राइस चाहिँ खानु पाएँ, माइली भाउजूको हातको फ्राई राइस चाहिँ डम्मै नै
खाजा त्यतिखेरै बनाइदिएको नि खासमा।
खाजा दाउरा बोकेन भए पनि खाजा
बनाइदिएको।
आज पुरा मेलो छ हौ कामको नि।
खाने बेलामा त
खेताला चाहिँ नलाउ, यसो चाहिँ घर यस्तो
सक्ने रहेछ त।
अन्त भनेको त घरकै मान्छे कति हो कति।
हेर थोरै अहिले दुईजना खेताला हुनु हामी त खाजामै ठिक्कै जानु पनि भ्याउँथेन।
भए दुईजना खाजा पकाउनु बसिहाल्नु पर्थ्यो।
हो रहेछ भाइ, बिहान बोजू त्यसै कराएको होइन रहेछ।
बोजू कराई मात्रै सुनेछ बोजूले।
न त म
बिहानै पछि गाडी गर्नु
पुऱ्याइदिनुपर्छ आन्टीको डोको।
नानी सबै पकाउनु ल। ए होइन, पन्थीले भनेको नि हिजो दिदीलाई चाहिँ रिङछेन, हामीले रिङछेन दिदी, ए रिन्जी शेर्पा दिदीलाई चाहिँ हामीले धन्यवाद दिएको।
रिन्चेन होइन हौ, रिन्जी।
खासमा चाहिँ शेर्पा होइन रहेछ, भोटिया रहेछ नि त।
तर अस्ति हामी चाहिँ नि
होइन, पन्थीले नै भन्नुभयो नि त, शेर्पा
हाँस्नु भयो अरे हौ, डोनेसन सँगसँगै नाम पनि उयो चेन्ज गराएछ भनेर मलाई फोन आउँछ अरे कि ल कहिले भयो भोटेदेखि शेर्पा भन्छ अरे हौ, हँसाएर चाहिँ।
हामीले चाहिँ खालि रिन्जी शेर्पा दिदी भनेर
म त शेर्पै जस्तो लागेको थियो नि त, शेर्पै भने जस्तो लाग्यो नि भाउजू।
ल्याउनु चाहिँ पर्छ नि त, ल्याउनु पर्छ।
अब चाहिँ वही भिलेजमा चाहिँ आज यहाँ मोमै पाक्दैछ। आजलाई यति नै रहेछ। सबैजनालाई thank you so much. फेरि पनि।